जय श्रीराम। आज म मेरा परम पूज्य पिताजीले अर्ज्याएको यो धन सम्पत्ति जे भन्नुहुन्छ हजुर क्षेत्रमा आएको छु। त्यहाँनिर यो हाट ठ्याक्कै जहाँ छ हो यहाँदेखि लिएर फनक्क घुमेर त्यहाँसम्म अनि फनक्क घुमेर हो त्यो आली देखिरहनु भएको छ, त्यो आलीसम्म र यहाँ मेरो दिदीसम्म यो मेरो पिताजीले अर्ज्याएको सम्पत्ति हो। र यसपालि चाहिँ पानी यति धेरै परेर हाम्रो धानहरू सबै भसक्कै भिजेको छ। त्यही उठाउनका लागि हामी आएका छौँ। अब यो सकिसकेपछि हामी भोलि हाम्रो रोपाइँ पनि हुनेछ। अब रोपाइँ भएपछि त पानी परे पनि केही भएन। तर एउटा किसानलाई के लाग्दो रहेछ भने किसानको लागि चाहिँ वर्षा चाहिँदो पनि रहेछ, वर्षा नआओस् भन्ने पनि हुँदो रहेछ कि जस्तो लाग्यो। किनकि जब धान भिजेको थियो सबैजना चिन्तित हुनुहुन्थ्यो, सबैजना। अब सानो होइन, अब धेरै धेरै क्षेत्रमा ओगटिएर धान फलेका थिए। यहाँ मात्र नभएर उहाँ देखिरहनु भएको बारी छ, त्यहाँ पनि धान फलिरहेको थियो। तर पनि अलिअलि दुःखी हुनुहुन्थ्यो। हस्, मलाई बोलाउनु भयो, म गएर फेरि आएर भन्छु है त। हाम्रो चाहिँ यो गोठ हो है। पहिला हाम्रो अलि धेरै गाईबस्तु थियो क्या, अहिले चाहिँ अलि नसकेको भएर, व्यस्त भएर, कोही मान्छे पनि नभएको भएर नभेटाएर गर्ने मान्छेले छोडेर गए। त्यसपछि चाहिँ अहिले केही समयको लागि हटाइएको छ। यो पनि गोठ हो हाम्रो, केही समयको लागि हटाइएको मात्रै हो, फेरि गाई भैँसी आउने नै छन्। दाइ, दाइ, ए दाइ, त्यहाँ पानी थुन्न जानु रे, त्यहाँ पानी आएको छ त्यो ट्र्याक्टर जोत्ने ठाउँमा जानु त। पानी उता बग्यो रे, जानु जानु, पहिला उता जानु। अनि अच्छा खेताला हुनुहुन्छ। पहिला पहिला चाहिँ बुवा पनि बहुत खटिनुहुन्थ्यो, हामी पनि गर्थ्यौँ अलिअलि अलिअलि। तर अचेल चाहिँ हामीले रोजगार दिन थालेका छौँ। अचेल हामी कम गर्छौँ, बाँकी उहाँहरूले नै गर्नुहुन्छ। सबैमा नमस्कार, म श्री अभिषेक। आज चाहिँ हाम्रो रोपाइँ हुँदैछ, अरू म केही भन्दिनँ। अहिले पनि यहाँ जोत्ने कार्यक्रम भइरहेको छ। ओ यो उहाँ टाढाको एउटा ट्र्याक्टर यो भयो भने एउटा यहीँ नजिकैको ट्र्याक्टर, दुईटाले जोतिरहेको छ। हामी खेतमै छौँ अहिलेसम्म। सकेसम्म आज हिलाइयो भने भोलि जसरी नै रोप्ने भन्ने हाम्रो कुरा छ। के हुन्छ ए राम। हेलो नमस्कार, जय श्रीराम। आज चाहिँ हाम्रो रोपाइँ छ। म चाहिँ भर्खर पूजा जप सकेर रेडी भएको छैन, अब रेडी हुनु छ। तलबाट गाली गरिसक्नु भएको छ। बुवाको चाहिँ खुट्टामा हिजो मोटरसाइकलले हानिदिएको भएर बुवा चोटिलो अवस्थामा हुनुहुन्छ, बुवा सक्नुहुन्न। अब सबै बुवाको कामहरू मैले गर्छु र बुवाको कपडा लगाएर गर्छु म। अब म बाउसे लाग्नका लागि जाँदैछु, हजुरहरूले हेर्दै गर्नु होला है त।
ल म सजिसकेको छु, हेर्न सक्नुहुन्छ। अब म जान्छु किनकि मैले त अरू गाली खान्छु होइन, अहिले गइनँ भने। म चस्मा कहाँ छ मेरो, चस्मा लगाएर गइहाल्छु। यो मोबाइल समातेको देख्नुभयो भने त मार्नुहुन्छ। ओहो चप्पल पो कहाँ छ, अब मोबाइल समातेको देख्नु भने मार्नुहुन्छ होइन। म त्योहरू कम कम बोलिरहेको छु, एकदम बिस्तारै बोलिरहेको छु। जय श्रीराम। यसरी हाम्रो रोपाइँ अब बिउ काट्ने कार्यक्रम भएको छ। हेलो हर दाई, भिडियो नबनाउने गाली गरिरहनु भयो। जय श्रीराम।
त्यो अहिलेको चाहिँ क्यान्सल है।
आन्टीको आज्ञाले मैले बिचमा बसेर, बिचमा त बस्नै मिल्दैन रहेछ।
मान्छेले यति बिउ उखाले कति उखाल्नु पर्यो त? भएको छ त सबै उखाल्छ।
यति मात्रै भने कि।
यति मात्रै त हो नि, यति टाढा पहिला रोप्ने रहेछ।
कहाँ उठ्या, कहाँ उठ्या, कहाँ अल्छी गरेर, कहाँ के अल्छी गर्ने, अल्छी गर्ने। बाउसी यहाँ तम तयार छ, हजुर अल्छी गर्ने। हाम्रो चाहिँ
अब हाम्रो यो चाहिँ रोपाइको धान ओसारिरहेको बेला हो। रुक्नु रुक्नु, यो चाहिँ हाम्रो धान रोप्नलाई
हाम्रो यो मेला हो।
ए
हजुर पनि यहाँ यो चाहिँ हेरिरहनु भएको छ होला।
हामी चाहिँ धान,
चलो
हामी चाहिँ
भ्लग च्यानलमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला। हामी चाहिँ असारे धान रोप्न जाँदैछौँ।
हाम्रो एक्लो मामालाई सबैले लाइक ठोकिदिनु होला,
हस् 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 हस्।
सब्सक्राइब।
अब हामी चाहिँ होइन, यत्रो बेर मलाई बोल्नै दिएनन्। हामी चाहिँ यो धान लिएर, धानको बिउ लिएर हामी सबभन्दा पहिले
हाम्रो भ्लगर, मेन भ्लगरलाई
हामी उहाँले खेतमा लिएर जान्छौँ। हे अन्ततः एक्लै भइयो, सबैजना गए, एक्लै भयो। अब यो पुरा बिउ उहाँ परसम्म हजुरहरूले देखिरहनु भएको छ, त्यहाँसम्म मैले लिएर फाल्नु छ। अनि त्यसपछि गएर बल्ल घर जान पाउँछु, नभए म घर जान पाउँदिनँ। अब एकछिन म काम गर्छु है त, मलाई फुर्सद दिनुहोस् एकछिन। ल हेर्नुहोस्, एकपटक ल्याउँदा जम्मा यति हुन्छ, उहाँबाट ल्याउँछ। अब यो हिलोमा हिँड्नै गाह्रो एक त, फेरि उहाँ पुग्नुपर्छ लिन। म चाहिँ बिस्तारै बिस्तारै जान्छु है त। ए भगवान्, कति गाह्रो छ नि काम गरेर खान। हाम्रो चाहिँ मम्मी पनि आउनु भएको छ, हिँड्दै हिँड्दै आउनुभएछ। यो त अहिले खेतालाहरू यतैबाट आउँछन् होइन, अनि यहाँबाट त लगभग उनीहरूले चार चारवटा बोकेर लग्यो भने पुग्दैन त। त्यो त हामीले भन्ने हो नि त, यताबाट आइज भनेर। त्यो दाइलाई त त्यो दाइ आफै काम गरिरहनु भएको छ। यस काम भन्यो। यसलाई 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 वहाँनिर है, त्यो कुनामा ल। यस काम भन्यो। ढाड दुख्यो। आयो, यो मेरो एक्सिडेन्ट भएको हो नि त, अनि ढाडमा लागेको थियो लास्टै। अनि यो फाल्दाखेरि स्वाट्ट फाल्दा चाहिँ यताको करङै घुमेको अरे। आइया ओ भगवान्, एक दिन काम गर्न खोज्दा कति नाटक हुँदो रहेछ। यी सधैँ काम गर्नेहरूलाई कस्तो हुँदो हो परे। ए भगवान्। अब मेरो उद्देश्य के हो भने यहाँ भएको जुन धान छ नि, यो धानलाई चाहिँ उहाँ पुऱ्याउने हो, उहाँ पुऱ्याउनु पर्ने छ है, त्यहाँ पुऱ्याउनु पर्ने छ। हेर म कतिको सफल हुन्छ है त। अब त्यसका लागि यो धान उपयुक्त होला कि अलि हुन्न रहेछ, यो हुन्छ ल। सकेसम्म पुऱ्याउने प्रयास गर्छु म। बसिजा अलिकति पुगेन, ठिक छ, त्यति भए पुग्छ। फाइनल्ली एउटा गह्रो पुरा भइसकेको छ, बल्ल बल्ल यो गह्रो पुरा भयो है। अब म अर्को गह्रोमा प्रवेश गरेँ। अब त छिटो छिटो काम हुन्छ किनकि मम्मीहरू पनि आएर अलिअलि सहयोग गर्दै हुनुहुन्छ। अलिअलि के भन्नु, धेरै नै सहयोग गर्नुभएको छ। अब ठिक ठिकै छिटो छिटो हुन्छ है त। अब धेरै बेर कुराउँदिनँ हजुरहरूलाई, म फ्याटफुट देखाइदिन्छु अब है त। ल हेर्नुहोस्, दुईवटा गह्रो सकियो। ल हेर्नुहोस् त, बिउ पुग्यो होइन, बिउ पुग्यो होइन।
हजुर, पुग्यो।
ल
धेरै बाक्लो नछर्नु भयो।
यति भए त हुन्छ त, बाक्लो भएको छ, बाक्लो ठिक्क छ होइन।
भयो, ठिक छ।
म काम त म गर्छु कि, म राम्रै काम गर्छु, त्यस्तो होइन।
यसमा अब छर्नु।
हजुरलाई देखाएकै छैन कि हाई भनेर अब भन्नु, नदेखा नदेखा हाई रे त्यसै। सुन्नु न, यता सक्यो भने उतापट्टि गर्ने है। हस् ल हेर्नुहोस्, छोरो मान्छेले कामै गर्दैन भन्छन् नि, यति छिटो हेर्नु त, यतिमा त मैले सकेँ त। छोरोले काम गर्दैन, छोरोले काम गर्छ, छोरोले मात्रै काम गर्छ, कामै गर्दैन भन्छन् यार जसले पनि। किन काम गर्दैन? एकैछिनमा सकियो, एकैछिनमा। आइया, तर ढाड दुख्यो। अब म फेरि घर गएर फेरि बिउ लिएर आएर फेरि अर्को खेतमा, भर्खर ट्र्याक्टरले जोतेर लगेको छ, त्यो खेतमा लगेर हाल्नु छ। अहिलेको लागि भने अब यात्रा चालु छ। बाउ श्री अभिषेकले अब खाजा खाने बेला भएको छ, दिदीले खाजा बनाउनु भएको छ। ठिक्क म आएको छु, बुवा चाहिँ त्यहाँ बसिरहनु भएको छ। गाडी छुटेको भएर दौडिरहेको छु म चाहिँ है त। मेरो गाडी आएको छ, म चढ्छु।
लोड तानेर कि बिस्तारै आउनु।
चढाएन यार मलाई। जय श्रीराम। हामी चाहिँ खेतमा जाँदैछौँ, झुन्डेर
हेलो,
झुन्डेर जाँदैछौँ। गाडीले तानिरहेको छैन, अब ओर्लेर ढकेल्नुपर्छ।
गाडीले तानिरहेको छैन, तानिरहेको छैन, अब अहिले धकाल्नु पर्यो।
मोटामोटी बसेर हो कि सबै जस्तो लाग्यो।
म हो क्या म?
गाडी नहिँडेर हामीले धकेल्नु परेको छ। अब यिनीहरूले धकेल्दा हुँदै हुँदैन कि ऊ जाँदै गएन।
ल धकालो भाइ, मामा मामा
ल धकेल धकेल, स्टार्टै बन्द भयो।
धकेलो।
यो सबैजना चढेका थिए, सबै गाह्रो भयो होला गाडीलाई पनि। अब हामी धकेल्छौँ। अनि
गौडा।
गणपति बाप्पा
ओए
अलिकति सरी काली भाइ,
भित्र बस्नु दाइ, भित्र बस्नु दाइ,
भिडियो
अङ्कल भित्र जानु तपाईँ।
भित्र जानु, भित्र जानु त,
सबजनाले यो
छुको मात्र हुने उता
बस्नु भित्र।
ओहो ओहो
को दाइ पनि बाहिर हुनुहुन्छ? म भित्रबाट गरिदिन्छु नि त।
मुखिया भाइ हेर्नु न, यसरी खालि चढेको
ल ल
ल
चढेको।
ओइ तिमीहरू ओइ
ल ल, धक्का जाऊ, धक्का जाऊ।
धकाल्यो।
धकेल।
गणपति बाप्पा जोड लगा के, जोड लगा के, जोड लगा के।
गाह्रो भइरहेछ आधीलाई।
ओह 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 ओह।
छोड्दा।
त्यो होइन, फेरि बन्द गर।
ओए नगर्नु।
कमिलाहरू पनि एउटै यसमा सुन्ने
बाहुरे बाहुबली
त्यत्रो मासु त गर्न सक्नु।
मोबाइल झर्ला नि दिदी, राम्रोसँग गर्नु।
यी चाहिँ खेताला हुन् हाम्रा, यी मेरा खेताला हुन् सबै। पारी गयो क्या वारले भाइ, वारले है बोराको ल्याउनु पर्छ। भयो जी।
हजुर,
कस्तो अनुभव भइरहेछ? मजा आइरहेछ?
यस, तर घाम लागिरह।
घाम त लाग्छ त,
पानी पऱ्यो भए के गर्ने?
भान्जोलाई नबिर्सिने। रमाइलो भइरहेछ हामीलाई। अब जहाँ जहाँ फालिरहेको छु त्यही त्यही पुगेको छ, बहुत आनन्द आइरहेछ। यसलाई पनि उहाँ फाल्छु ल म, हेर्नुहोस् हजुरहरूले।
हस्,
या देख्नुभयो नि, देख्नु भएन?
देख्नुभयो, देख्नुभयो, देख्नुभयो।
अब कहाँ फाल्नु भन्नु हजुरहरूले, जहाँ भन्नु त्यही फालिदिनु।
ऊ त्यता, ऊ त्यता लास्टको कान्लोमा।
कता हो लास्टमा? ओ बेइज्जत गर्नुभयो ल मेरो।
रोक्नु।
यस यस, जहाँ जहाँ भनेको छ त्यहीँ त्यहीँ पुगेको छ। मेरो पुगेको छ कि छैन विवेक?
पुग्यो।
हजुर
हेलो।
हाई गरिदिनु, अलि नजिक आएर गर्नु न, पुगेन। भयो ल भयो, जानु, त्यतिको लागि हो। हाम्रो यो एउटामा चाहिँ अहिले रोपाइँ भइरहेछ भने अर्कोमा पनि हुँदैछ। मेरो ड्युटी चाहिँ हिँडिराख्ने ड्युटी हो होइन, त्यही भएर अहिले फेरि म अर्कोतिर गइरहेको छु। आज एक्लैले भ्याउनु परिरहेको छ सबैतिर, सुपरिवेक्षक जे भन्ने सुपर। म अब अर्कोतिर जान्छु है त। यो खेतको लागि चाहिँ अहिले खेताला आइसक्नु भएको छैन होइन, यो खेतको लागि चाहिँ खेताला आइसक्नु भएको छैन। यो खेतको लागि खेताला खाजा खान जानुभएको छ, त्यो खेतमा चाहिँ गर्दै हुनुहुन्छ। अब सबै कामहरू एकैचोटि सकिन्छ हाम्रो आज। सकेसम्म आज सकाउन पाएदेखि हामी सबैले छुट्टी पाउँथ्यौँ भन्ने कुरा हो। ए हजुर, मेरो चाहिँ खुट्टा मर्क्यो है। कोही बात नै, कोही बात नै भन्न आइरहेको छ अचेल। बहुत उदार मनको भएको छ। हो ल यार, यिनीहरू हेर्नुहोस् त, यिनीहरूको चालामाला। यो को हो यो? ओहो, को त? खोइ पखाली त खोइ। अब यता हेर। ए यो पो रहेछ यार। के भयो?
मलाई गाली
के
गाह्रो होइन, अनि बोतल भर्न जा भने जाँदिनँ।
म छु त, म छैन।
हुनुहुन्छ।
के गर्न आएको त यहाँ?
पानी भर्न पठाउनु भयो, मैले भरेर अघि नै लगाएको थिएँ, अनि त्यसपछि फेरि
खेतमा काम गर्न आएको क्या?
हो।
काम गर्न आएको मान्छेहरू हुन्छ?
कति काम गरेर, खालि काम गरेको गरे गरेको गरे।
हो, के काम गर्यो? जाने हो?
यहाँनिर रोप्नु बाँकी छ है।
अघि भर्खर रोइरहेको थियो, हाँसिसकेको थियो त, फेरि रोयो। ठाउँको ठाउँ चेन्ज हुन्छ भाइ, कलाकार हो।
हो।
बिउ सक्यो रे हजुर, बिउ सक्यो रे। अब बिउ नपुग्ने भयो रे, त्यसैले म चाहिँ लिनका लागि घर जाँदैछु। साइकलमा चढेर घर पुग्न पनि 5 मिनट त लागिहाल्छ। र यो चाहिँ मेरो हिँड्ने बाटो हो कि म जन्मेर जब हिँड्न सुरु गरेँ त्यसपछि हिँडेको बाटो हो यो। अत्यन्त प्यारो लाग्छ मलाई। यो पिच हुनुभन्दा नभएको राम्रो लाग्छ, किनकि अब विकास विरोधी त होइन, तर म पिच नभएको बाटोमा हिँडेको थिएँ क्या। त्यसैले मलाई सानोको बच्चाको याद आउँछ। यहाँ मैले कुखुरा पनि हानिदिएको छ बच्चामा साइकलबाट। दह्रो गाली गरेका थिएँ, तिर्न चाहिँ तिराएनन्, गाली चाहिँ दह्रो गरेर झन्डै आज पनि हानेको मैले। सब्जी बन्दैछ, तरकारी हजुरहरूलाई म देखाइदिन्छु। सोयाबिनको तरकारी बन्दैछ, सोयाबिनको मसौरा के भन्छ हजुरहरूकोतिर, त्यही बन्दैछ। चना पनि रहेछ त। अब खेतमा खाजा लिएर जाने पालो हुँदैछ हाम्रो। अब चाहिँ खाजा लिएर हामी जाँदैछौँ। आजको अटोको ड्राइभर चाहिँ मै हुँ होइन। आजको अटोको ड्राइभर को हो भाइ?
मुखिया बा।
अनि दिदीहरू आउँदै हुनुहुन्छ। आज दाइको अटो म चलाउँछु ल भाइ, अलि त भन्न गफबाट त्यहाँनिर भन्न। आया बोलेको ठाउँ यस्तो भयो मेरो।
नमस्ते, मेरो नाम अनुप सापकोटा। यो हाम्रो मुखिया बा र यो मेरो बाबा हुनुहुन्छ।
कसको छोरा? अरू
अनि उहाँ मेरो भाइ आयस सापकोटा।
उहाँ हो त ऊ।
ऊ मेरो भाइ, उसको दाँत छैन, नपति आयस मुख खोल्देऊ। अनि उहाँको नाम हरिबोल सापकोटा, उहाँको नाम अभिषेक ओझा।
भनिहाल्नु।
ऊ म त खेतमा म जाँदा ड्राइभरले गाडी हाँकेन, खलासीले हाँकिदियो, हिलोमा लगेर झाँकिदियो।
लाखौँ लाखौँ
अनि हामीले चाहिँ हिलो त बिर्सिएरै खेलिदियो र पुरै हिलो।
पाइलट भए सबैलाई हुन्छ कि एक बट्टा लाने?
होइन, आधा भन्नुभएको छ।
ए बाबाले आधा भन्नुभयो।
हजुर,
आधा।
हामी अर्को खेतमा रोपाइँमा छौँ। अघि हजुरहरूले देख्नुभएको अर्को खेतमा रोपाइँ चलिरहेको थियो भने यहाँ पनि चलिरहेको छ रोपाइँ। छरिएर बस्नु भएको छ। हाम्रो सुजित खेताला कड्डु तान्दै हिँडेको छ। कड्डु झर्यो भाइ? किन हिलोले? अब हाम्रो यो साना खेतालाहरूलाई सबैलाई अब म मोटर खोलिदिन्छु अनि यिनीहरूलाई पठाउनुपर्छ। भाइ चप्पल लगा।
3 कट्ठामा बिउ पुगेन भने होइन? पुग्यो होइन? अनि छोडिदियो त्यति नै। ऊ त पल्लो घर हो। यो बिउ त यहीँ धेर हुन्छ, त्यो अर्कै बिउ हो।
यो हाम्रो षड्यन्त्रमा मिसिएको आउँछ, त्यसलाई पनि हामीले यस्तै गरिहाल्छ। भाइ यो
यो नानी लास्ट मुखभरि माटो छापिदियो।
मैले होइन, मैले
मेरो कपालै बिग्रेछ।
के भयो? अब उठ्ने
सकेको रहेछ तेरो दिदी, माटै माटो भइसक्यो त, अब कति लडाउँछ।
ल अब यतिमा रोक्नु परेन, अलि उता जाने खेल नगर्ने हग, म टोइलेटमा हग गर्छु त्यतातिर।
म त लडिहालेँ नि।
उयो त अर्थवर्म थियो।
ल जुरुक्को जो उठ्न सक्छ त्यसलाई 50 रुपियाँ। ल सकेन है, दुइटै सकेन। ल फेरि बस, ल फेरि भर्खरै लडाइदियो दुइटै। अनि ल जुरुक्क उठ, 50 रुपियाँ। 1 2 3।
हल्का यो लुगा टाइट भयो कि।
फेरि भाइ लुगा माटोमै मिसिया। हे भगवान्, हाम्रो चाहिँ रोपाइँ
छोड्दैन नानी, 14 भ्यू आउँछ।
सकिएन आज बिउ नपुगेर।
मामालाई लडाउन नि पाइएन आज बल नपुगेर।
तर रमाइलो भयो यसपालिको रोपाइँ।
रमाइलो भएन किनभने मामालाई लडाउनु।
अब भोलि हामीले काम गरेछौँ भने, संयोग मिलेछ भने भिडियो बनाउँला, नभए यही भिडियो हाम्री आमै। ल केही बोल्नु नि त, ल
केही बोल्नु छैन मेरो, छैन।
मै भोजपुरीमा बोल्नु नि केही। राम्रो भयो हाम्रो रोपाइँ भन्दैन मम्मी भोजपुरीमा भन्नु न। ए ल छोड अरे, हेर त छोरोलाई तपाईँ भन्नु पऱ्यो है, त कि त लाग्छ। भन्नु भन्नु भोजपुरीमा हाम्रो रोपाइँ राम्रो भयो भन्नु न, भन्नु न मम्मी।
आउँदैन मलाई,
फेरि अहिले नाटक नगर्नु है, भन्नु न भन्नु न, हाम्रो रोपाइँ राम्रो भयो भन्नु न भोजपुरीमा।
आउँदैन कि मलाई,
भन्नु न, अब नाटक नगर्नु न, भन्नु न, के हुन के भन्नलाई भन्नु न, भन्नु न भोजपुरीमा भन्नु मम्मी।
नकरान मलाई आउँदैन कि
हाम्रो रोपाइँ राम्रो भयो, सबैले राम्रो काम गरे भन्दिनँ म, प्लिज
भन्दिनँ म।
भन्नु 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 मम्मी, भन्नु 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 ल भन्नु।
छिटो। हाम्रो रोपाइ राम्रो भयो, सबैजनाले राम्रो काम गर्यो भन्नु भन्नु।
हमने के रोपाई बढ़िया भेलै।
सबैले राम्रो काम गर्यो।
भयो अब।
अनि कछडिया भाषामा भन्नु।
मलाई आउँदैन।
फेरि।
आउँदैन भनेको, आउँदैन भन्छु त।
यसरी हामीले सामान्यतया यसपालिको रोपाइसकेका थियौँ। एकदम आनन्द आयो। यसो हेरेँ मैले पनि, अर्कोपल्ट पनि हेरेँ, ती दिनहरू ताजा भए। हजुरहरूले माया गरिरहनु भएको छ, यसरी नै माया गर्नुहोला। लाइक कमेन्ट सब्सक्राइब अलि ज्यादा दिनुहोला। त्यति धेरै मागी त रहेको छैन, तर प्रत्येक भिडियोमा मैले मागिरहेको छु। हजुरहरूले त्यही माया गर्नुहोला। जय श्रीराम। बाँकी बाँकी भिडियो पनि हेर्दै गर्नुहोला। अब भने भ्लग म धेरै कम बनाउँछु, किनकि मलाई आएन, म आफैलाई लाज लाग्यो, म कम बनाउँछु र अरू अरू भिडियोहरू म राखिरहनेछु। हस्त नमस्कार, जय श्रीराम।